कति प्रश्न आइरहेको हुन्छ कि परिवारमा कसैले रक्सी खान्छ, बुवा, आमा, श्रीमान, श्रीमती, दाजु, भाइ, दिदीबहिनी जो पनि पर्न सक्छ होइन। अनि त्यसले गर्दाखेरि रोग निम्त्याएको हुन्छ। अब कलेजोदेखि लिएर उच्च रक्तचाप, मधुमेह, जुनमा चाहिँ डायबिटिज भन्छ नि मधुमेह, त्यसलाई पनि झन् बढी च्याप्छ। रक्सी त खानु नै हुँदैन मधुमेह भएको मान्छेले होइन। त्यसले गर्दाखेरि पनि मधुमेह हुनसक्छ र त्यसले पनि फेरि अथवा उच्च रक्तचाप छ भने रक्सीले त टाउकोदेखि खुट्टासम्म सबै भइरहेको हुन्छ। तर अर्को पार्टनरले खाइरहेछ भनौँ, अर्को घरको परिवारले खाइरहेछ भने उसलाई जति भने पनि लाग्दैन, अब खान्न भन्छ फेरि खान्छ, अब खान्न भन्छ फेरि खान्छ। अब उनीहरूलाई चाहिँ कसरी मोटिभेट गर्ने, के गर्ने, त्यसले गर्दाखेरि त आफूलाई पीडा हुन्छ कि, किनकि त्यो मान्छे मर्छ कि हराउँछ कि भनेर आफूलाई डर भइरहेको हुन्छ नि, नराम्रो हुन्छ कि भनेर कति डर लागिरहेको हुन्छ। उसलाई चाहिँ कसरी मोटिभेट गर्ने, के गर्ने होला भनेर आइरहेको हुन्छ कि।
अब मान्छे स्वभाव त अरूले भने कुरा त्यति सहिलरी मान्दैन होइन। आफूले जे सोच्यो जे ठिक हो त्यो चाहिँ हुनुपर्छ भन्ने हुन्छ। अर्कोले भने किन टेर्ने भने जस्तो हुन्छ। त्यसै भएर सिधै भन्दाखेरि सधैँ भन्दाखेरि परिवर्तन हुने परिवर्तन सम्भावना धेरै कम हुन्छ।
सम्भावना कम नै हुन्छ।
अब त्यस्तो बेलामा चाहिँ कहिलेकाहीँ चाहिँ अब मान्छेसँग बिस्तारै अब के भइरहेछ भनेर सोध्नु पर्यो, बुझ्नु पर्यो।
सोध्नु पर्यो, बुझ्नु पर्यो।
अनि क्युरियस, म रक्सी खाएको बेलामा होइन अरू बेलामा, अनि जस्ट जिज्ञासु भएर सोध्ने, अब रक्सी किन खाइरहनु भएको छ तपाईँले, के छ फाइदा रक्सीको,
रक्सी खाएको बेलामा होइन, नखाएको बेलामा। रक्सी खानुको फाइदा के छ?
फाइदा के छ, त्यसरी सोध्न सकिन्छ। फाइदा के हुन सक्छ त रक्सी खानाले, के आउन सक्छ?
रक्सी खाँदाखेरि फाइदा के के हुन सक्छ? तपाईँहरूले के सोच्नुहुन्छ रक्सी खाँदाको फाइदा? एउटा पैसा बच्दैन भनेपछि खर्चै गर्नु परेन, एउटा रमाइलो हुने भयो होइन, बोर हुने भएन होइन।
रमाइलो हुन्छ, बोर हुँदैन,
अनि अरूले भनेको मनले चित्त दुखिरहेको छ भने दुख्दैन,
चिन्ताहरू सबै लैजान्छ क्षणभरको लागि भए पनि,
लैजान्छ। निन्द्रा पर्दैन भने निन्द्रा नखाइ के अरे रक्सी नखायो भने निन्द्रा लाग्छ हो।
निन्द्रा लाग्छ, निन्द्रा लाग्छ।
अरू के के हुन्छ?
अब तिनै फाइदाको लागि पनि खाइरहेको हुन सक्छ नि। अब त्यो पछि सिधै बेफाइदाको बारेमा फोकस नहुने क्या। अनि अब दोस्रो चरणमा चाहिँ को सोध्न सकिने, गफ गर्न सकिने भने चाहिँ रक्सी छोड्दाको बेफाइदा के हुन सक्छ त?
रक्सी छोड्दाखेरि त्यही अहिलेको जे जे फाइदा छ त्यो बेफाइदा हुन्छ नि। पैसा जम्मा भयो भने कहाँ खर्च गर्ने भनेर आपत हुन्छ होइन, चिन्ता पर्यो। अनि कसैले के भन्यो भने सानो कुरामा चित्त दुख्छ, निद्रा नपऱ्यो भने
त्यो पैसाको त मान्छेलाई भएकै खुसी होला नि।
होइन, हुँदैन त्यो त। अनि अर्को चाहिँ नि अब कसैले केही भन्यो भने चित्त दुख्ला, फेरि निन्द्रा पर्दैन कि। अनि घरमा धेरै जिम्मेवारी लिनुपर्ने हुन्छ। अब रक्सी खाएछ भनेर कसैले केही काम नगराउने, केही पनि नगर्ने, आफ्नो जिम्मेवारी पन्छिरहेको हुन्छ नि त। अब त त्यो रक्सी खाएको छैन भने त बढी इन्भल्भ हुनु पर्यो, जिम्मेवारी लिनु पर्यो होइन।
बढी इन्भल्भ हुन पर्यो।
रक्सी खाएर टारिरहेको हुन्छ नि त कति त, त्यो भयो। अरू फाइदा के, बेफाइदा के हुन्छ अब यो यसमा? सानो सानो कुरामा टाकटुक पऱ्यो भने अब रिसाउन पाइएन रक्सी खाएपछि।
अब त्यो त त्यहीँ त निस्किहाल्छ। त्यो गफ गर्दाखेरि अर्को एउटा चाहिँ खाएको फाइदा, अर्को चाहिँ छोडेको बेफाइदा।
रक्सी छोडेको
अनि रक्सी खाने भने त त्यो जसले रक्सी खान्छ त्यो त उसको व्यक्तित्वको एउटा आइडेन्टिटी भनौँ न, चिनारी हो नि।
चिनारी नै भयो नि त।
अब त्यो चिनारी हुनुको फाइदा के, त्यसको चाहिँ के हो त?
साथीभाइले बोलाउँदैन नि त फेरि। रक्सी खान छोड्यो भने भोज भतेरमा जान पाइँदैन, बोर हुन्छ, बोलाउँदैनन्, कतैतिर फिट हुनु भइँदैन, त्यो बेफाइदा हुन्छ नि त।
साथीभाइ त त्यो त रक्सी खाएर सोसल भनौँ न, सामाजिक रूपमा एक्सेप्टेड भइन्छ।
सोसियल
अरू के हुनसक्छ? अब मान्छेलाई रमाइलो गर्न मन लाग्यो नि, एडभेन्चर गर्न मन लाग्यो नि, त्यो सबै थोक हुन्छ।
भयो,
त्यो चाहिँ अब भनौँ न, त्यो भएर पनि खान्छ। ती कुराहरूमा पनि ऊ भयो भने गफ गरेर सोध्नु पऱ्यो।
गफ गरेर सोध्नु पऱ्यो है।
सबै नखा नखा भन्दा पनि सबै कुरालाई चाहिँ अब किन चाहिँ गरिरहेछ भन्ने,
अब त्यसपछि चाहिँ नि अब तेस्रो चरणमा चाहिँ के सोध्नु पर्यो भन्दाखेरि यो रक्सी खाँदाखेरि के हुन्छ, त्यसले तपाईँको बारेमा सबभन्दा राम्रो कुरा के भनिरहेको छ?
त्यही त अहिले हामीले भनिसक्यौँ नि, भ्यालुज।
भ्याल्युजमा भयो, ए तपाईँलाई रमाइलो गर्न लाग्ने मन लाग्ने भयो, सामाजिक रूपमा एक्सेप्टेबल भयो।
यो चाहिँ प्याराडक्स, मान्छेले जे नगर भने जे मान्छेले सुन्न चाहन्छ त्यही कुरा गरिदिने। अनि जब बाहिर भन्छ, बाहिर त्यो कुरा नआए पनि मान्छेले भित्रभित्र चाहिँ ए मैले यसै भएर छोड्नुपर्छ है भन्ने जस्तो आउन सक्छ कि।
फाइदै फाइदाको कुरा गर्यो, छोडेको बेफाइदाको कुरा गर्यो र त्यो रक्सी खाए मान्छेको त्यसले चाहिँ के हुन्छ, आइडेन्टिटी किन खान्छ त भनेर चाहिँ त्यो कुराहरू गर्यो भने कहिलेकाहीँ उल्टो कुरा गर्दा पनि फाइदा हुनसक्छ।
यसलाई ट्रिपल प्याराडक्स भन्छ।
पहिला हाम्रो सानोमा हुँदाखेरि हामीले पढ्थ्यौँ नि, चुरोट खाँदाको 5 फाइदाहरू के के भनेर पढाउँथ्यौँ।
फाइदाहरू चुरोट खाँदा घरमा चोर आउँदैन, पैसा हुँदैन, के के थियो, खोक्या खोक्या गरेर बुढो हुनु पर्दैन,
बुढो हुनु पर्दैन, अनि घरमा चोर लाग्दैन, अनि के थियो अर्को त्यस्तै के थियो अब बिर्सियो त्यो त।
साथीभाइ हुन्छन् होला, काममा ब्रेक पाइन्छ, चुरोट खाने भने चाहिँ ब्रेक पाइन्छ भनेर जस्तो हुन्छ कतिको होइन, त्यही भएर पनि होला।
ल।
तपाईँले पनि यो ट्राई गर्नु न, हेर्नु न है, घरमा वरिपरि तपाईँले डिरेक्टली नखा नगर नगर भन्दा पनि यो बानी बिहोरा कुनै पनि रक्सीको मात्र होइन, चुरोट अथवा अरू कुनै खालको समस्या जुनै चाहिँ बानी बेहोराले चाहिँ नि के फरक पारिरहेको छ भने, समस्या दिइरहेको छ भने याद गर्नु न है त।